नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री प्रचण्डलाई प्रधानमन्त्रीको कुर्ची खाली गर्न चेतावनी दिइरहेका बेला नेपाली कांग्रेस नेता शेखर कोइराला प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रचण्डसँग गोप्य भेटवार्ता गरेको खुलेको छ। प्रचण्ड र शेखरको गोप्य भेट भएको समाचार सार्वजनिक भएसँगै बालकोटबाट बालुवाटार सर्ने योजना बनाइरहेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई ठुलै झट्का लागेको छ। प्रचण्डको राजीनामा नदिई विश्वासको मत लिने निर्णयले सशङ्कित बनिरहेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई हातैमा आएको प्रधानमन्त्रीको कुर्ची कतै गुम्ने पो हो कि भन्ने चिन्ताले पिरल्न थालेको छ। हालै भएको शेखर प्रचण्ड गोप्य भेटमा कुनै पनि हालतमा ओलीलाई प्रधानमन्त्री बन्न नदिने र संविधानको धारा 76 को उपधारा 3 अनुसार देउवालाई प्रधानमन्त्रीको कुर्चीमा बसालेर ओलीलाई देखाइदिने रणनीतिमा अगाडि बढेको माओवादी नेताहरूले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले अहिलेको गठबन्धन तोडेर नेपाली काङ्ग्रेससँग मिल्न खोज्नु गम्भीर रहस्य भएको बताएका छन्। यति मात्र होइन, आफूले किन विश्वासको मत नै लिन चाहेको बारेमा पनि अर्को रहस्य भएको सङ्केत गरेका छन्। शुक्रबार दिउँसो सरकारलाई समर्थन गर्ने दलका शीर्ष नेताहरूसँग सिंहदरबारमा भएको छलफल कार्यक्रममा उनले 2062-63 को उपलब्धिमाथि नै गम्भीर प्रहार हुन लागेको आशंका व्यक्त गर्दै यस्तो रहस्य उजागर गरेका छन्। त्यति मात्र होइन, उनले संविधानको धारा 76 को उपधारा 3 अनुसार संसदको ठूलो दलको नेता प्रधानमन्त्री नबने अदालतसम्म जाने र आफूहरू सडकमा उत्रिने समेत सङ्केत गरेका छन्। यो सँगै नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले समेत नयाँ सरकार गठन प्रक्रिया संविधानको धारा 76 को 3 मा जान सक्ने आशंका गरेका छन्। यो धारा अनुसार संसदको ठूलो दलको नेता प्रधानमन्त्री बन्ने व्यवस्था रहेको छ, जुन शेरबहादुर देउवा रहेका छन्। संविधानको धारा 76 को उपधारा 2 अनुसार दुई वा दुई भन्दा धेरै दलको समर्थनमा बहुमतको सरकार बन्न सक्ने व्यवस्था छ। सोही व्यवस्था अनुसार माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको अहिलेको सरकार बनेको थियो। तर सत्ता साझेदार एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि सरकार अल्पमतमा परेको छ। नयाँ सरकार बन्दा उपधारा 3 मा जान सक्ने डाक्टर शेखर कोइरालाको भनाइ बाहिरिएपछि यतिबेला नेकपा एमाले सशङ्कित बनेको छ। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने भन्दै शुक्रबार संसदलाई पत्र पठाएको केही समय अघि नै काङ्ग्रेस नेता शेखर कोइरालाले यस्तो खुलासा गरेका छन्। संवैधानिक र कानुनी व्यवस्था सबैले मान्नुपर्ने समेत उनले जिकिर गरेका छन्। प्रचण्डजीले आजका दिनसम्म राजीनामा दिनुभएको छैन। प्रचण्डजीले राजीनामा दिनु भएन भने संविधान त के हुन्छ, हामीले सोच्नुपर्ने हुन्छ, किनभने हामी संविधानलाई टेकेर जानुपर्ने हुन्छ। प्रचण्डजीले राजीनामा दिनुभएको छैन र उहाँ विश्वासको मत लिँदै हुनुहुन्छ। यो विश्वासको मत लिने बेला संविधानको धारा 76 को उपधारा 3 को प्रक्रिया अगाडि बढ्यो भने स्वतः संसदको ठूलो दलको नेता प्रधानमन्त्री हुने उनले खुलासा गरेका छन्। प्रधानमन्त्री प्रचण्डले शुक्रबार दिउँसो सरकारलाई समर्थन गर्ने शीर्ष नेताहरूसँग सिंहदरबारमा भएको छलफलका क्रममा उनले आफूमाथि ठूलो षड्यन्त्र भइरहेको र आफू त्यसको विरुद्ध उभिएको, त्यसैले आफूलाई सबैले साथ दिन अनुरोध समेत गरेका छन्। अहिलेको परिस्थितिमा समीकरण अलिकति अनौठो र आश्चर्यजनक हुँदै गएको छ। कतै 2062-63 का उपलब्धिहरूलाई नै अन्त्य गर्ने दिशातिर काङ्ग्रेस एमाले बढिरहेको त छैन। साथै प्रधानमन्त्री प्रचण्डले संविधान संशोधनको विषयलाई पनि विचार गरेर सोच्नुपर्ने र त्यस अनुरूप अगाडि बढ्नुपर्ने जिकिर गरेका छन्। संविधान संशोधन अग्रगामी वा पश्चगामीका लागि के हो निर्कुल गर्नुपर्छ।
अब म एउटा विशेष राजनीतिक परिस्थितिमा नयाँ गठबन्धनको सरकार बनेपछि मैले यो विषयलाई गतकालमा पनि मिडिया ट्रायल विभिन्न रूपमा चर्चा परिचर्चा हुँदै आएको थियो, तर यसको गम्भीरता कति हो, कति सत्य हो होइन भन्ने बारेमा त्यति धेरै गम्भीर रूपले हेर्ने स्थिति बनेको थिएन। मेरो सरकारको पहिलो प्राथमिकता नै सुशासन रहेको र सुशासन कायम गर्ने विषयमा कुनै पनि सम्झौता नहुने मैले यस सम्मानित सदनमा विश्वासको मत लिने क्रम र अन्य सन्दर्भमा पनि बडो स्पष्टसँग राख्दै आएको छु। सुशासनको सङ्कल्प लिएरै मैले सरकारको नेतृत्व गरेदेखि नै ठुल्ठुला भ्रष्टाचार, सुन तस्करी, जग्गा हिनामिना लगायतका काण्डहरूको छानबिन भइरहेको र यसलाई अझ प्रभावकारी बनाउँदै अगाडि बढेको तथ्य पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। यसमा मैले कसैलाई काखा कसैलाई पाखा होइन, दोषी जोसुकै भए पनि त्यो नछुटोस्, निर्दोष नपरोस् भन्ने मान्यतालाई दृढताको साथ पालन गर्दै पनि आएको छु। मैले लामो व्याख्या गर्नु पर्दैन, हालैका सबै घटनाक्रमहरूले पनि त्यो कुरालाई पुष्टि गरिरहेकै छन्। म फेरि पनि जोड दिएर भन्न चाहन्छु, सुशासन कायम गर्ने सवालमा म कुनै पनि सम्झौता गर्दिनँ। यसमा आफ्नो पार्टी र अरूको पार्टी भन्ने आग्रह र पूर्वाग्रह पनि मैले राखेको छैन र आउने दिनमा पनि कुनै हालतमा राख्ने छैन। यदि अनुसन्धानबाट केही कैफियत देखिएमा उहाँलाई कारबाही गर्ने कुरामा पनि कसैले रोक्न सक्ने छैन। यो कुरा पनि म प्रष्टसँग राख्न चाहन्छु। मेरो नेतृत्वको सरकारको मुख्य कार्यभार र प्राथमिकता नै सामाजिक न्यायको प्रत्याभूति गर्दै सुशासन कायम गर्ने र समृद्ध नेपालको निर्माण गर्ने र संविधानले परिकल्पना गरे अनुसार समाजवाद उन्मुख व्यवस्था निर्माणको आधार तयार पार्ने नै हो। हालसम्म प्राप्त उपलब्धिहरूको रक्षा गरेर मात्र संविधानले परिकल्पना गरे अनुरूप लक्ष्य पुरा गर्न सकिन्छ भन्ने मेरो धारणा छ। तर अहिलेकै परम्परागत कार्यशैली, परम्परागत सोच, चिन्तन र प्रणालीबाट हामीले सोचे अनुरूप लक्ष्य हासिल हुन नसक्नेमा पनि म पुनः जोड दिन चाहन्छु। यही मुख्य राजनैतिक तथा वैचारिक आधारमा सरकारको नेतृत्व लिएदेखि नै सुशासन कायम गर्न सरकार हरदम प्रयासरत छ। इतिहासमा नै ठुला ठुला भ्रष्टाचारका काण्डहरू अनुसन्धान भएका छन्। सुशासनको नयाँ र ऐतिहासिक मानकहरू स्थापित हुँदै गएका छन्। त्यसै गरी गरिबीको अन्त्य गर्न, सामाजिक निराशालाई चिर्न, आर्थिक प्रणाली तथा जनतालाई प्रत्यक्ष प्रत्याभूति हुने किसिमका सामाजिक सुरक्षा, रोजगार लगायतका कतिपय कार्यहरू अघि बढेको यहाँहरूलाई अवगत नै छ। सरकारले यसलाई अझै प्रभावकारी ढङ्गले अगाडि बढाउनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु र आउने नीति कार्यक्रम र बजेटमा हामीले केही गुणात्मक रूपले उत्पादन र रोजगारी सृष्टि गर्ने गरी जाने तयारी भइरहेको पनि म जानकारी गराउन चाहन्छु। मान्यज्यूले जलन उपचार अस्पतालको सम्बन्धमा सान्दर्भिक जिज्ञासा राख्नु भएको छ। मसँगको भेटमा पनि पटक पटक मान्य सदस्यले जलन अस्पताल स्थापना गर्ने र मैले शिलान्यास गरोस् भन्ने जिज्ञासा राख्दै आउनुभएको छ। किर्तिपुरको बर्न अस्पताललाई जलनको प्रमुख अस्पतालका रूपमा विस्तार गर्न सरकारबाट अनुदान दिने प्रक्रिया अघि बढेको छ। बर्न अस्पताल विस्तार गर्ने मन्त्री परिषदको निर्णय कार्यान्वयन सम्बन्धमा किर्तिपुरको बर्न अस्पतालका अतिरिक्त वीर अस्पताल, शिक्षण अस्पताल, पाटन अस्पतालमा जलन युनिट स्थापना गरी सेवा विस्तार गरिँदैछ। प्रदेशमा रहेका केन्द्रीय अस्पतालहरूमा समेत जलन युनिट स्थापना गरी मध्यम प्रकारको जलनको त्यहीँ उपचार गर्ने र कडा किसिमको लागि रेफरल गर्ने व्यवस्था मिलाइनेछ। स्वास्थ्यकर्मीहरूलाई जलनको प्राथमिक उपचारको तालिमको व्यवस्था सुरु गरी प्राथमिक उपचार र सम्बन्धित ठाउँमा समयमै प्रेषण गर्ने व्यवस्था मिलाउने र समन्वय गर्ने काम पनि भइरहेको म यस सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। धन्यवाद।